उएनो जू कोएन साकुराको फोटो खिच्नलाई झुम्मेको हेर्नुहोस् है। यो चाहिँ उएनो कोएन एकदमै सुन्दर अनि आकर्षित रहेको छ है त एकदमै। यो चाहिँ साकुराको फोटो खिच्नेहरूको घुइँचो हेर्नुहोस्। उएनो कोएन एकदमै भर्खर फुल्दैछ है, भर्खर। रहेछ नि। यो चाहिँ साकुराको फोटो खिच्नेको घुइँचो है। उएनो कोएनमा चाहिँ साकुराको फोटो खिच्न साकुरा कस्तो मजाले फुलेको छ होइन। गाइस उएनो कोएन एकदमै राम्रो साकुरा फुलेको छ। またが多いですね。एकदमै तस्बिर देख्न सक्नुहुन्छ। यो चाहिँ माथि चाहिँ सायद राजकुमारको होला, सिरिपुज सिरिपुज लगाएको छ होइन एकदमै।
Oh, tinaas na kanina kami.
Guys यो चाहिँ कोवेन जाने सायद यो दोगो छ। त्यहाँको चाहिँ यो चाहिँ उएनो जू रहेछ है। यो भित्र चाहिँ आज सायद निषेध रहेछ। すごいですね、日本のयसरी। यो जू चाहिँ आज बन्द रहेछ है गाइस। साकुरा मजाले फुलेको होइन। अनि यतापट्टि जाउँ, यतापट्टि पनि रमाइलो छ जस्तो छ।
यस्तो महेन्द्र।
अनि यतापट्टि चाहिँ कोदोमो यो खेल्ने ठाउँ, बच्चा बच्ची खेल्ने ठाउँ है। यो चाहिँ यो बच्चा बच्ची खेल्ने ठाउँ हो। मस्त। अब साकुरा त फुल्न थालिसकेको रहेछ होइन, र पनि यसो अलि अगाडिसम्म जाउँ, मन लाग्छ। पोकै राम्रो छ यता अगाडि पनि यसरी फुलहरू फुलेको छ है। र पनि त्यो बच्चा बच्चीलाई चाहिँ यसरी उ गर्ने गरिन्छ ट्याक्क गडामा। बुढाबुढी फोटो खिच्दैछन् यहाँ, दुईजना चस्मा लगाएर आउँदैछन्, यो पनि विदेशी नै हुन्। हाम्रो यहाँ पार्ले आउँदै हुनुहुन्छ परबाट च्याट्ट गरेर। यता साकुरा यो रमाइलो पार्क रहेछ। एकदमै घुम्नको लागि चाहिँ मैले अगाडितिर जाउँ। अनि प्रत्येक पार्कमा चाहिँ जापानमा यसरी टोइलेट शौचालय राखिदिएको हुन्छ है। मैला यो पिकनिक स्थान घरको बनाएको छ। अनि यतापट्टि एकदम राम्रो रमणीय गरिरहेको छन्। यतातिर म साकुरा अझै बाँकी नै छ साकुरा खोल्न। यहाँ पानी खतरा बनाइदिएको रहेछ है, एकदमै बबाल होइन। यता गएको हिँड्नु। रमाइलो। तर हाम्रो नेपाली चेलीहरू हुनुहुन्छ होला है, देखिरहनु भएको छ उहाँले पर्छ घुम्न आउनुभएछ। यो दृश्यमा चाहिँ हजुरले देख्नुहुन्छ एकजना पर भाइले एकजना बहिनी जाँदैछन्।